हेर्दै खाउँ खाउँ लाग्ने अधिकांश फलफूलमा विषादी प्रयोग भएका हुन्छन्। फलफूललाई छिट्टै पकाउन क्याल्सियम कार्बाइड नामको रसायन हाल्ने गरिन्छ। आँपको सिजन खास गरी असार महिनामा सुरु हुन्छ, तर बजारमा वैशाख महिनादेखि नै आँप छ्याप छ्याप्ती पाइन्छ। नेपालमा बिक्री वितरण हुने फलफूलमा प्रयोग हुने विषादीको परीक्षण बाली संरक्षण निर्देशनालयको मातहतमा कालीमाटी तरकारी बजारमा रहेको एकाइले गर्छ, तर यहाँ प्रयुक्त भएको प्रविधि पर्याप्त छैन। कालीमाटीमा बिहान 7 बजेदेखि 11 बजेसम्म फलफूलको नमुना लिई परीक्षण गर्दै आएको दाबी बाली संरक्षण निर्देशनालयले गर्छ, तर यहाँ प्रयुक्त भएको प्रविधि पर्याप्त छैन। कालीमाटीमा बिहान 7 बजेदेखि 11 बजेसम्म फलफूलको नमुना लिई परीक्षण गर्दै आएको दाबी बाली संरक्षण निर्देशनालयले गर्छ, तर लोडसेडिङका बेला फलफूलमा विषादी परीक्षण नै हुँदैन। एक साता अगाडिदेखि इन्भर्टर बिग्रिएका कारण यस्तो अवस्था आएको हो। त्यस्तै 11 बजेपछि कालीमाटीमा प्रवेश गर्ने फलफूलको पनि कुनै परीक्षण हुँदैन। बन्दको दिन पनि कर्मचारी नआएका कारण परीक्षण हुँदैन। जसले जे गरे पनि हुने, जिम्मेवार निकायले मानव स्वास्थ्यका लागि केही सोच्नै नपर्ने लापरवाहीको यस्तो पराकाष्ठा कहिलेसम्म कायम रहन्छ? तरकारी तथा फलफूलमा थुप्रै प्रकारका विषादीहरू प्रयोग हुन्छन्, तर कालीमाटी तरकारी बजारमा रहेको परीक्षण इकाइले दुई प्रकारका रसायनको मात्र परीक्षण गर्दछ। त्यस्तै कर्मचारीको व्यवस्था पनि उत्तिकै छँदैछ। छिटो नाफा लिन बजारमा पठाइएका यी फलफूलमा रसायन प्रयोग भए नभएको परीक्षण गर्ने सम्पूर्ण प्रविधि मुलुकमा छैन। वास्तविकता यस्तो छ भने निर्देशनालयको दाबी भने रामराज्य भन्दा कुनै कम छैन।
कोलिन स्टोरेज इन्जाइमको इनिबिसन रेट कति छ भन्ने कुरो हामी हेर्छौँ। त्यसैको आधारमा हामी के भन्न सक्छौँ भने विषादी चाहिँ कति बढी छ या छैन, खाना लागेको छ या छैन भन्ने हुन्छ। त्यो मापदण्ड हामीले कस्तो बनाएको छौँ भने हामीले 35% सम्म यदि त्यो कोलिन स्टोरेज इन्जाइमको इनिबिसन रेट देखियो भने त्यो खाना लायक हुन्छ र 35 देखि 45 सम्म देखियो भने त्यसलाई चाहिँ तत्काल खान मिल्दैन, क्वारेन्टाइनमा राखेर खानुपर्छ र 45 देखि बढी देखियो भने त्यो खानालाई अयोग्य रहन्छ र त्यसलाई चाहिँ हामीले खानै हुँदैन भन्ने चाहिँ हाम्रो एउटा मापदण्ड हामीले बनाएका छौँ र त्यसैको आधारमा हाम्रो चाहिँ लेबोरेटरीले अहिलेसम्म चाहिँ चेकजाँच गरिरहेको छ।
सबै खाले विषादी परीक्षण गर्ने उपकरण नहुँदा मृत्यु बेच्नेहरू निर्धक्क छन्। उपलब्ध उपकरण पनि जनताको आँखामा छारो हाल्नका लागि उपयोग भइरहेका छन्। छल कपटका साथ पैसा कमाउन उद्यत हुनेहरूको व्यापार यतिखेर बिना रोकावट मौलाइरहेको छ। यसखाले व्यतिथिका कारण सर्वसाधारणको स्वास्थ्यमा जोखिम बढ्दो छ, तर नेपाल भित्रिने फलफूलहरू सबै खानयोग्य रहेको बाली संरक्षण निर्देशनालयको दाबी छ।
8 महिनाको यताको रेकर्डमा चाहिँ एउटा मात्रै चाहिँ बढी मात्रामा चाहिँ पेस्टिसाइड भएको हामीले पाएका छौँ, नत्र सबै कालीमाटीमा आउने विषादी रहित भनौँ या विषादी भए तापनि खान लायकको फलफुल तथा तरकारी कालीमाटीमा आएको हामीले पाएका छौँ।
फलफूलमा मिसाइएको रसायनको परीक्षण गर्ने पर्याप्त प्रविधि छैन। भएको प्रविधिको पनि राम्रो उपयोग हुन सकेको छैन। व्यापारीको जनता लुट्ने प्रवृत्ति पनि निरन्तर जारी छ, तर सम्बन्धित निकायको ध्यान कता छ त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ लीला चन्द, काठमाडौँ।